बात गर्नका लागि हामीसँग हुनुहुन्छ राजनैतिक विश्लेषक दिल्लीराम खनाल। सर, यहाँलाई स्वागत गरेँ, नमस्कार।
नमस्कार, धन्यवाद।
अब विषयवस्तुको प्रारम्भ गरौँ। चक्रे मिलन यहाँले चिन्नुहुन्छ होइन?
चिन्छु।
उहाँलाई यहाँ नेकपा एमाले प्रत्यक्षतर्फको उम्मेदवार गोर्खा दुईबाट सिफारिस गर्यो।
गोर्खा
यसलाई चाहिँ कसरी हेर्नु भएको छ? अहिले सरको आलोचना भयो नि, एमाले अब सकिन लागेको हो त भन्ने ढङ्गले चक्रे मिलनलाई टिकट दिएकै भरमा एमाले सकिने हो त?
त्यसो भनेदेखि त कुन कुन पार्टीले कसलाई टिकट दिएका छन् त्यो पनि छर्लङ्ग छ होइन। कस्ता कस्तालाई मन्त्री बनाए, कसलाई के के गरे, यो 46 सालसँगदेखि अहिलेसम्म राम्रोसँगले निहालेर बसेको छु म पनि होइन। र तपाईँको चाहिँ नि पार्टीमा कुनै योगदान नभएका, पार्टीलाई मोटो रकम बुझाएर चाहिँ तपाईँको सांसद हुने, मन्त्री हुने पनि त धेरै देख्यौँ त। यो पार्टी त्यो पार्टी मात्रै होइन, प्रायः सबै पार्टीमा त्यो देखाएको छौँ। अनि चक्रेको विषयमा विवाद किन? चक्रेलाई त अघिल्लोपल्ट पनि त सिफारिस गरे हो नि, तर उनको त त्यो मतदाता परिचय पत्र जुन छ नि त्यो पहिलेको रहेछ कि, त्यो श्री 5को सरकारको समयको अद्यावधिक भएर होइन रहेछ। त्यो हिसाबले उनी चाहिँ उम्मेदवार बन्न सकेनन् अघिल्लो निर्वाचनमा, नत्र उनले अघिल्लै पटकको चाहिँ निर्वाचन चाहिँ तपाईँको शानदारसँगले गोर्खाबाट जितेर आउने मान्छे हुन् चक्रे है। र गोर्खालीहरूको मन र मस्तिष्कमा डेरा जमाउन सफल व्यक्ति पनि रहेछन् चक्रे। उनले जुन गुन्डाको कुरो जुन तपाईँले गर्नुभयो नि होइन, 17,000 उनले मारेर हिँड्या होइनन्, यो त मान्नुहुन्छ नि तपाईँ। टिकापुरमा चाहिँ तपाईँको चाहिँ हाम्रा प्रहरी जो थिए नि त अफिसरहरू होइन, र त्यो अबोध बालकलाई पनि हत्या गरेर उनी राजनीतिमा आए होइनन्।
होइन, उनी गुन्डागिर्दी गर्ने मान्छे त हुन् नि, तपाईँले किन समर्थन गर्नुभयो भन्नु त उहाँको?
म त्यहाँ पनि आउँछु, म त्यहाँ पनि आउँछु। होइन, मैले समर्थन र विरोधको कुरो गरेँ होइन है। उनले चाहिँ नि विराटनगरबाट काठमाडौँ उडेको प्लेन पनि अपहरण गरेका थिएनन्, यो त मान्नुहुन्छ नि तपाईँ। भात खाँदै गरे मान्छेलाई पछाडिबाट घुचुकमा चाहिँ तपाईँको चाहिँ नि बन्चरो हो कि के हानेर चाहिँ नि झापामा चाहिँ तपाईँको मान्छे मारेर हिँड्या पनि होइनन्, यो त मान्नुहुन्छ नि। वाइट बडी चाहिँ तपाईँको घोटाला गरे चक्रेले होइन हो। उनले चाहिँ नि तपाईँ हो, अब विषय प्रवेश गरौँ गुन्डागर्दीको। उनले चाहिँ तपाईँको चाहिँ नि विभिन्न सञ्चार माध्यमले जनाए अनुसार र उनले पनि चाहिँ तपाईँको चाहिँ नि त्यो केही सामाजिक सञ्जालमा होइन उनको विषयमा आएका कुराहरूलाई चाहिँ नि मध्यनजर गर्दाखेरि कुरो के रहेछ भन्दाखेरि चक्रेले दुईवटा चाहिँ नि त्यो ग्याङस्टार जुन हुन्छन् नि, जस्तो एउटाको नेतृत्व चाहिँ तपाईँको दिपक मनाङ्गेले गर्ने, अर्कोको चक्रेले गर्ने, त्यो एउटा समयसम्म त्यो चलेकै पनि हो र त्यो उनी जुन जुन काण्डमा संलग्न भएका थिए भनेर चाहिँ नि प्रहरीले एरेस्ट गरेको थियो नि त। उनीहरूले चाहिँ नि दसी प्रमाणसहित के के अदालतलाई बुझाएर अदालतले चाहिँ नि गरेको फैसला जुन छ नि त्यसलाई कार्यान्वयन गर्नको लागि चक्रे चाहिँ नि जेलमा बसेकै हो। जति चाहिँ नि अदालतले चाहिँ नि फैसला सुनायो त्यो त उनले चाहिँ नि दिएको सजाय त उनले जेलमै बसेर चाहिँ नि भुक्तान गरे नि त। त्यस पछाडि एउटा कुरो चाहिँ है, अहिले केही प्रहरी चाहिँ अफिसरहरू पनि भन्ने गर्छन् होइन, चक्रेलाई एउटा विषयमा चाहिँ अन्याय भएकै भन्छन् कि, जस्तो उनलाई अब अलिक लामो समयसम्म चाहिँ जेलमा राख्नु पऱ्यो भन्ने चाहिँ नि केही चाहिँ तपाईँको नेताहरूको हुन्छ नि त आदेश, अब चाहिँ उता दिन्छन् प्रहरीलाई, अनि के गर्ने भन्दाखेरि लागु औषधमा चाहिँ तपाईँको चाहिँ नि फसाइदिने, त्यो चाहिँ अन्यायपूर्ण तरिकाले चक्रेमाथि अन्याय भएकै हो भन्ने हामीले त दुईवटा पक्षबाट हेरिदिनु पऱ्यो नि त। उनले गरेको चाहिँ जे जे चाहिँ गरे त्यो समयमा उनले स्वीकार गरे, अदालतले त्यही अनुसार ल तिमी चाहिँ जेलमा बस। लागु औषध त त्यो कोही पनि मान्दैनन्, किन भन्दाखेरि तपाईँलाई अचम्म लाग्ला, लागु औषध र चाहिँ तपाईँको बलात्कारीलाई त चक्रेले देख्न पनि सक्दैन, यो प्रश्न हुनुहोस् है। उनी मैले चाहिँ एउटा अनलाइनमा हेरेको थिएँ, उनले चाहिँ तपाईँको कुनै पनि अमल हुन्छ नि होइन, त्यो कुनै पनि अमल चाहिँ त्यो केहीको पनि लिँदैनन् उनले है। त्यो भए हुनाले अनि त्यस पछाडि चाहिँ म पनि गएको छु गोर्खा है, एउटा ऐतिहासिक चाहिँ जिल्ला हो, त्यहाँबाट चाहिँ मुलुकको एकीकरणको चाहिँ अभियान पनि सुरु भएको जिल्ला हो। म पटक पटक जाँदाखेरि मलाई चिन्नेले पनि भन्थे अब चक्रेलाई चाहिँ नि होइन यहाँनिर अब उठ्न पाउनु भएन उहाँको त्यो मतदाता परिचय पत्रले, अर्कोपल्ट चाहिँ सच्याएर चाहिँ आउनुभयो भने हामी मतदान गर्छौँ भन्थे कि। र त्यहाँ गोर्खाबाट
भनेको जिल्लामा राम्रो छवि रहेछ होइन त्यसो भए उनको।
त्यति मात्रै होइन, जस्तो गोर्खाबाट तपाईँको चाहिँ नि यहाँ जो जो चाहिँ नि मन्त्री बने, सांसद बने, प्रधानमन्त्री पनि बने नि, जनतालाई जुन आश्वासन दिएका थिए ती व्यक्तित्वहरूले, केहीले गरे होला नि, तर अधिकांश चाहिँ हुन्छ गरिदिन्छु भनिदिन्छु भन्ने वास्तै नगर्ने, अन्तिममा ठोकिने भनेको चक्रेका ठोकिँदा रहेछन् गोर्खालीहरू है। सबैलाई मैले भने होइन, जो जो ठोके उनीहरूलाई सम्बोधन गरे, मैले अपमान गरे होइन। र चक्रेले चाहिँ ती सक्ने जतिको माग चाहिँ पुरा गरिदिएको चाहिँ प्रशस्तै उदाहरण चाहिँ रहेछन्, त्यो सुनाउँथे मलाई गोर्खामा। र प्रारम्भिक अहिलेसम्मको अवस्थामा जुन जेनजी आन्दोलन भनियो नि त, जेनजीहरूले पनि त्यो 23 गते 24 गतेको जुन तपाईँले देख्नुभयो नि होइन, जुन चाहिँ एउटा आन्दोलन भयो, एउटा मुलुकको चाहिँ तपाईँको चाहिँ धेरै चाहिँ अनाहकमा चाहिँ होइन बिचरा ती त्यो हाम्रो चाहिँ भविष्यका कर्णधारहरू मारिए, यत्रो आगजनी भयो, तोडफोड, नेताहरू भागारे भाग भए। त्यो सामाजिक सञ्जालमा तपाईँले देख्नु भएको छ होला, त्यो जेनजीहरूले त चक्रेको त त्यही चक्रपथमै हो नि त घर, थोरै भित्रपट्टि रहेछ। अनि त्यहाँ चाहिँ तपाईँको चाहिँ आन्दोलन यसो चाहिँ के भएछ भनेर बाहिर जाँदाखेरि ती जेनजी पुस्ताहरू जुन भनिएको छ नि त, चक्रदाई चक्रदाई सेल्फी लिउँ सेल्फी लिउँ बिग फ्यान भन्दै चाहिँ नि त्यो सारा गरेको पनि छ। र त्यो अहिले चाहिँ के भएछ भन्दाखेरि गोर्खामा त जेनजी त छन् नि त, त्यहाँ पनि अलिकति दबाब चाहिँ दिएको थियो अरे यो जेनजीहरूले पनि, किनभने हामीलाई त चक्रे दाई चाहियो, चक्रे दाई। र चक्रेले प्रारम्भिक तपाईँलाई मैले चाहिँ मत भनिदिन्छु कति भन्दाखेरि 26,000 त उनको लगभग लगभग त्यहाँ त्यो एक ढिक्का मत छ। र त्यसमा अरू थप भनेको चाहिँ त्यो जेनजी पुस्ताको जुन छ नि उनीहरूको नि जोड बलले गर्दाखेरि 33,000सम्मको हाराहारी।
चुनाव जित्छन् त्यसो भए चक्रे मिलन?
चक्रेले चुनाव जित्ने मात्रै होइन, उनी सांसद मात्रै होइनन् है। राज्यले यदि भोलिका दिनमा चाहिँ तपाईँको चाहिँ नि गृहमन्त्रीको जिम्मेवार दियो भने नि यो देशमा चाहिँ तपाईँको लागु औषध, अवैध हतियार र बलात्कारीलाई त चक्रेले सफाइ नै गरिदिने हो।
चक्रेले
त्यो त कानुनै बनाएर
जो आफै आपराधिक पृष्ठभूमिको भनेर चिनिएका छन्।
हजुर। अब के छ त? अब अहिले के छ? उनलाई चाहिँ दिएको सजाय भुक्तान गरिसके, अनि अहिले पनि चाहिँ त्यस्तै गरिराखे भए त प्रहरीले फेरि करेजा पारेर लगिहाल्थ्यो नि
भनेको चुनाव जित्ने भएन जो गोर्खाबाट उनी
है। उनलाई त्यो चुनाव जित्नको लागि त कुनै आइतबार पर्खिनु पर्दैन, कस्तो त्यो हुँदैन।
हार्यो भने के गर्नु तपाईँ?
उनी भोलि सुन्नु न, जस्तो अहिले चाहिँ नि सूर्यास्त भयो होइन, अब भोलि चाहिँ नि सूर्योदय नै भएन भने के गर्नुहुन्छ भने यस्तो त नगर्नु न, प्रश्न भएन कि त्यहाँ
हार्ने सम्भावनै छैन। होइन, अहिले नै तपाईँ जित घोषणा गर्ने कसरी भन्नु न, तपाईँले कसरी थाहा पाउनु भयो अहिले नै?
होइन। त्यो त मैले तपाईँले अस्तिको चुनावमा छ नि मलाई सोध्नु भएन होइन, तपाईँ यो क्षेत्रमा भर्खर प्रवेश गर्नुभयो, त्यति बेला मैले चाहिँ जिल्लैभरिमा चाहिँ यो ठाउँबाट यो ठाउँ कहाँ मिस्टेक भएको थियो त?
भएन।
कहाँ मिस्टेक हुन्छ? सूचना आउँदैनन्, मुलुकका सबैतिरबाट सूचना लिन्छु नि मैले,
त्यसो भए प्रचण्ड चुनाव जित्छन् कि जित्दैन?
कहाँबाट भोग्थे?
कालीकोटबाट गएका छन्, कालीकोट गएका छन्, जित्छन्।
जित्छन् जित्छन् जित्छन्।
देउबा
देउबालाई डडेलधुरामा जसले जे भने पनि ढुक्कले जित्छन्, प्रचार प्रसारमा गएनन् भने पनि जित्छन्
होइन, प्रचण्ड कालीकोट जाँदा पनि जित्छन् फेरि, त्यस्तो माहौल छ त्यहाँ तिनको
जित्छन्। अनि पावर छ छैन म जान्दिनँ, चुनाव जित्छन्।
माहौल।
माहौल त बनाउने हो नि, चुनावी माहौल चाहिँ बनाउने हो नि।
प्रचण्ड जहाँ जाँदा पनि जित्छन् त्यसो भए
अहिले प्रचण्ड, अनि यो व्यवस्थामा प्रचण्डले जितेनन् भने त यो व्यवस्थाको त सौन्दर्य नै हरायो नि
सकियो त्यसपछि यो व्यवस्था।
है। सक्यो, मैले भनिरहेको छैन, यो व्यवस्था रहन्जेलसम्मको हरेक चुनावमा प्रचण्डले चुनाव जित्छन्
प्रचण्ड के अरे रवि बालेनहरूसँग प्रतिस्पर्धा गरे पनि जित्छन्,
है, त्यो त गर्नै दिँदैन।
गर्नु दिँदैन।
त्यो जुन डिप स्टेट भन्छन् नि, भूमिगत गिरोह, उनीहरूले नि त्यो पहिले नै प्लान गरे हुन्छ कि त त्यहाँ त त्यहाँ त त्यहाँ त त्यहाँ त्यहाँबाट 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 फलाना फलाना फलानाले जितेर आउने हरामीहरू भनेपछि त अनि त्यही गर्नु पऱ्यो नि त।
कतिपयले अहिले यस्तो भन्छन् क्या, सागर ढकाल भर्सेस शेरबहादुर देउबा होइन, रवि लामिछाने भर्सेस प्रचण्ड अनि बालेन भर्सेस केपी शर्मा ओली।
त्यो बाहिर सुन्दा कर्णप्रिय लाग्छ, भोलि त्यस्तो हुँदा नि हुँदैन।
हुँदैन, कतै पनि जुत्दैनन् नि यिनीहरू। अनि बालेनले त झापै जाने चाहना देखाइरहेछन् भने ओली नै जित्छन् त्यहाँ।
आयो भइगयो नि, कसले रोकेको छ? बालेन गएनन् भनेदेखि ओलीले हार्ने सम्भावना छ, बालेन आयो भनेदेखि ओलीले शानदार भारी मतले जित्छन्।
झन् तपाईँ पनि ओलीलाई भोट हाल्ने भयो नि त्यसपछि।
होइन म त
कसलाई हाल्ने भन्नुहोस् त? बालेन र ओली बिच प्रतिस्पर्धा भयो भने झापाको मतदाता हो नि त तपाईँ।
दुईवटा मध्ये एक त म भोटै हाल्न जान्न, किन जाने?
जानुहुन्न? किन नजाने?
यिनीहरूलाई भोट हालेर ल 5 वर्षसम्म चाहिँ मेरो मुलुकलाई फेरि पनि चाहिँ नि होइन लुट है भनेर त्यो लाइसेन्स नवीकरण गर्नका लागि छाप हान्न जानु पर्ने, मैले जान्न नि।
अनि सबै लुट्नै आउने हो नि त्यसो भए? सबै भने बालेन पनि भने, बालेन रविहरू पनि लुट्नै आउलान् र फेरि।
अरू बाँकी अनि नवीन अनि के का लागि आउनु त?
अनि तपाईँले आफू मात्रै ठिक देख्ने होइन, अनि अरू चाहिँ सबै खराब, सबै लुटेर त नभन्नुहोस् न।
होइन मैले म कहाँ ठिक भनेको छु? ल यिनीहरू सबै लुट्न आए, एकछिन एकछिन एकछिन, मैले त्यो भनिरहेको छैन है। विगतदेखिको इतिहास हेर्नुहोस् न, हेर्नु पऱ्यो नि।
विगतका गलत गल्ती भए, विगतका खराब भए, अब रवि बालेनहरू पनि खराब हुन्छन् भन्ने के छ?
एकछिन ल, 48देखिको चुनावको कुरा गरौँ न त। 48मै पनि खराब गर्न थालिहाले हो, 51मा पनि खराब हो, 56देखि नै खराब गर्न थाले। सुरासुन्दरी प्राडो पजेरोको तपाईँले हिस्ट्री नै थाहा छैन होला। अनि यो कसले ल्यायो? अनि प्रत्येक चुनावले चाहिँ परिवर्तन परिवर्तन परिवर्तन, अनि कुन चाहिँ चुनावले देश र जनताका निमित्त
होइन, बालेन त टेस्टेड होइनन् नि त। बालेन
टेस्टेड भइसक्यो त?
महानगरपालिकाको मेयरबाट हो म भन्दैछु त, होइन नि।
सांसदका रूपमा, प्रधानमन्त्रीका रूपमा, मन्त्रीका रूपमा।
तपाईँले सांसदभन्दा तपाईँको छ नि मन्त्री, तपाईँको चाहिँ नि क्याबिनेट स्तरीय चाहिँ मन्त्री खान्छस् कि काठमाडौँ महानगरपालिकाको मेयर भन्दाखेरि चाहिँ पार्टीमै चाहिँ तपाईँको चाहिँ पाखुरा सुर्का सुर्की हुने हो नि त। मेयर चाहिँ महानगर हो नि।
शक्तिशाली हो।
हेट 27-28 अर्बको चाहिँ बजेट छ, 10% मात्रै चाट्न पाए कति भयो? अनि त्यो अर्को कुरो
बालेनले त त्यसो गरे छैनन् होला नि।
होइन, उनी त अब छैनन्, ल ठिकै छ। उता महालेखा परीक्षकको कार्यालय यहीँ छ है, यो दूरी 200 मिटर पनि छैन है।
मलेपा।
तपाईँलाई म लगिदिउँला, त्यहाँ कर्मचारी पनि एक दुईजना चिनेको छु। महानगरपालिकाको बेरोजी हेरौँ न हजुर भनेर सूचनाको हक छ माग्नु न एउटा निवेदन दिएर छाँगाबाट खस्नुहुन्छ।
बजेट पनि खर्च गर्न सकेनन् हेर्नु त,
र उनले चाहिँ के भनेको थिए, के के भनेको थिए चुनाव अगाडि, म यो गर्छु यो गर्छु यो गर्छु भनेको थिएँ नि त, के गरे त?
केही पनि गर्न सकेन। काठमाडौँलाई सुन्दर बनायो भन्ने हाई हाई छ उनको।
त्यो त तपाईँको चाहिँ के छ भने नि, अलिकति पैसा दिनुहोस् मलाई, धेरै पर्दैन। उनको त 70-72 करोड जति बेरोजु आइसकेको छ होइन। यस्तै चाहिँ नि विभिन्न सञ्चार माध्यममा है उनलाई पपुलर बनाइदिने छन् नि त, पे गरिवरी।
यसरी हो।
अनि मलाई पनि अलिकति पैसा दिनु होइन, तपाईँलाई म धेरै त भन्दिनँ, 2 हप्ताभित्रमा छ नि यो मेचीदेखि महाकालीसम्म दिल्लीराम खनाल नै रहेछ यो देशको चाहिँ सर्वोच्च नेता भन्ने चाहिँ म बनाइदिन्छु। बुझाएको छैन र मैले के गर्नुहुन्छ?
आफूलाई बनाउन सक्नुहुन्छ तपाईँ पैसा भएपछि भनेको लोकप्रियता पैसासँग होइन, अहिले जम्मै योगदान भन्दा पनि पैसा भएपछि पुग्यो,
किन नसक्नु? पैसा ल्याउनु न, पैसासँग योगदान त के? योगदान के? योगदानको अर्थ के हो? योगदानको त कुनै अर्थ रहँदैन यहाँ।
पैसा भएपछि पुग्यो।
पैसा
लोकप्रियता कमाउने पैसैले हो
तपाईँको हो नि, पैसाले नै त हो नि।
भने उनका समर्थक त छन् नि। हेर्नुहोस् त फेसबुकमा उनले एक स्ट्याटस लेख्यो भने एक घन्टामा 1 लाख बढी 2 लाखले लाइक गर्छन्,
छन्। अर्को एउटा प्रविधि छ, त्यसमा पनि पैसा चाहिँ लाग्छ होइन।
बुस्ट गर्छन् भन्न खोज्नु होला।
के के गर्छन्तिर म जान्न। तपाईँ चाहिँ के गरिदिनुहोस् भने नि मलाई एउटा पोस्ट गर्नुहोस्, 1 घन्टामा 2 लाख भन्नुभयो नि, 1 घन्टामा तपाईँकोमा 4 लाख लाइक आउने बनाइदिउँला न, किन आत्तिनुहुन्छ? छन् प्राविधिक टोलीहरू है, चिनजान छ मेरो,
तपाईँसँग नि छन् होइन, कुन दिन तपाईँ नि त्यस्तै गरिदिनुहुन्छ होइन, फेरि डिल्लीराम खनाल फेरि चर्चामा, फेरि बालेन भन्दा पनि चर्चित हुनुहुन्छ तपाईँ।
मलाई त जरुरी छैन। होइन नि, तपाईँले अझै कुरो बुझ्नु भएन। उनी चाहिँ नि पुरा कार्यकाल नगरिकन मेयरबाट भाग्दैछन्, यो त मान्नुहुन्छ नि।
हो हो,
अनि भोलि प्रधानमन्त्रीबाट भाग्दैन भने ग्यारेन्टी के? यहाँ त सियो चोरले फाली चोर्छ, फाली चोरले घर फोर्छ।
यो पनि वास्तविक हो।
उनलाई त काठमाडौँका मतदाताहरूले 5 वर्ष खा है बाबु, महानगर र महानगरवासीको सेवा गर, होइन महानगर र महानगरवासीको सेवा गर, अनि बिचैमा भाग्दिने।
5 वर्षका लागि जिताएका खा होइन काम गर भन्नु,
अनि भगौडालाई चाहिँ नि, अनि भगौडालाई अनि त तपाईँको मतदान गरिदिनु पर्ने मतदाताले।
अवसर पाएपछि। अब एउटा अर्को प्रसङ्ग जोडौँ। पूर्व प्रधानमन्त्रीहरूलाई चाहिँ निःशुल्क उपचार हुनु पर्यो भनेर झलनाथ खनालले सम्भवतः भन्नुभयो होइन,
ए होइन, त्यो त राम्रै कुरो हो त, धेरै राम्रो।
राम्रै कसरी राम्रो? जनताले सिटामोल पाएका छैनन्,
अनि जनताको व्यवस्थै होइन भनिरहेको छु त मैले। अनि पाउने सेवा सुविधा सबै उहाँहरूलाई मात्रै हो नि त, तपाईँ हामीलाई किन चाहियो?
चाहिँदैन भने तपाईँ हामीलाई उपचार चाहिँदैन, हामीले बाँच्न पर्दैन,
अनि हामी मान्छे हौँ भने हामीलाई बाँच्नु को हो र हामी?
जनता हौँ, यो देशका नागरिक हौँ नि हामी पनि, प्रधानमन्त्री पनि नागरिक, हामी पनि नागरिक।
जस्तो मैले हिजो मैले एउटा उदाहरण, होइन हामी होइनौँ, हामी होइनौँ है, तपाईँलाई ठुलो भ्रम रहेछ।
किन
हामी चाहिँ मान्छे हौँ भन्ने चाहिँ तपाईँले चाहिँ बुझ्नु भएको छ भने त ठुलो भ्रममा हुनुहुन्छ तपाईँ।
किन?
किन भन्दाखेरि मैले हिजो पनि भनिदिएको थिएँ, कुनै पनि पालिकामा भुस्या कुकुर मऱ्यो भने त्यसको जिम्मेवारी चाहिँ नि पालिकाले लिन्छ र चाहिँ कहाँ चाहिँ व्यवस्थापन गरिदिनु पर्ने गर्छ, यो त मान्नुहुन्छ नि तपाईँ। अनि ती हाम्रा नानी बाबु जुन ड्याङ ड्याङ गोली खाएर मरे नि, न गृहमन्त्रीले जिम्मा लिन्छ न प्रधान, कसैले जिम्मा लिँदैनन्।
न प्रधानमन्त्रीले लिन्छ,
भनेपछि के ती हाम्रा ती नानी बाबुहरू मान्छे होइन थिए?
मान्छे हो
अनि जिम्मा कसैले लियो?
लिएन।
अनि हामी मान्छे रहेछौँ, हामीलाई मान्छे बन्ने सौभाग्य दिएर छ यो व्यवस्थाले, यी नेताहरूले। अनि मैले चाहिँ नि यिनीहरू ठिक भनिदिनु पर्ने, त्यो त म सक्दिनँ।
त्यसो भए पूर्व प्रधानमन्त्रीहरूलाई उपचार खर्च राजले दिनुपर्छ भन्ने तपाईँको मान्यता हो होइन? त्यसो भए
होइन ए बाबा, उनीहरूकै लागि हो त व्यवस्था, उनीहरूकै लागि हो चाहिँ नि ठुला बडाहरूलाई, कथित ठुला बडा, कथित है फेरि ठुला बडाहरूले त त्यो किसिमको अभिव्यक्ति दिँदैनन् नि।
ठुला बडाहरूका लागि होइन, पहुँचवालाहरूका लागि।
सबैले खाएपछि खाने राजा भनेर, सबैले खाएपछि खाने राजा महेन्द्र मल्ल भनेर हामीले इतिहासमा पढ्थ्यौँ।
जनताका नेताले यस्तो भन्दैनन्।
अब यिनीहरू त के छ भने मै खाउँ
जनताको घरबाट धुवाँ नआएसम्म खानुहुन्न थियो अरे होइन उहाँ चाहिँ।
हुन्न, त्यो त इतिहासमा त्यो पढेको छौँ नि त। जस्तो उहाँहरूलाई कस्तो भने मै खाउँ मै लाउँ कसै अलावा मोजमा गरौँ, मै नाचौँ मै बाँचौँ, अरू सबै मरुन् दुर्बलहरू। हामी
कुन चाहिँ राजाको नाम लिनुभयो भर्खर तपाईँले?
महेन्द्र मल्ल,
महेन्द्र मल्ल।
मल्लकालीन समयको कुरा हो, त्यो इतिहासमा पढायौँ हामीले, तपाईँले पनि सुन्नुभएको छ।
मैले सुनेको थिएँ उहाँले चाहिँ काठमाडौँका अथवा जनताको घरबाट धुवाँ नआएसम्म होइन उहाँले आफूले खाना खानुहुन्न थियो अरे क्या।
हो, त्यो राजाको महत्त्व त्यो हुन्छ नि त। उहाँहरू भने त कस्तो भनेदेखि जस्तो राणाहरूलाई श्री 3 भनिन्थ्यो, उहाँहरू भनेको श्री 4 हो कि
अनि तपाईँ जतिको मान्छेले जनतालाई पनि उपचार राज्यले गर्नुपर्छ भन्न छोडेर प्रधानमन्त्रीलाई, पूर्व प्रधानमन्त्रीलाई चाहिँ के अरे राज्यका तर्फबाट उपचार खर्च दिनु पर्यो भनिदिने, झलनाथले जे भन्यो त्यही मानिदिने तपाईँले।
गर्दैनन् त। अब गर्दैनन् त के गर्नु होइन, अब के गर्नु त? अब भनो जनताको पक्षमा बोलो, गाली गर्छन्, के गर्नु?
खेद छन् होइन एकहोरो, नेपाली समाज त्यतैतिर छ।
म भागे पो खेद्नु, के गर्नु, गोर्खे परे होइन। तर भन्न चाहिँ छाड्नु हुँदैन, भएको वास्तविक सत्य कुराहरू चाहिँ तपाईँको चाहिँ भनिदिँदै जानुपर्छ, बिस्तारै जनताहरूले बुझ्दै पनि जान्छन् होइन। त्यसो भए उनीहरूले आफ्नो धर्म चाहिँ छाड्नु हुँदैन, असल नागरिकको कर्तव्य चाहिँ त्यो भूमिका चाहिँ निर्वाह गर्दै जानुपर्छ हरेकले।
अब नेपाली काङ्ग्रेसका तर्फबाट बागमती प्रदेशका मुख्यमन्त्री इन्द्र बानिया
ए
हेलिकप्टर चढेर पिकनिक खान गए, हेर्नुहोस् शानदारका तरिकाले होइन।
जान्छन् त।
अनि उहाँको आलोचना किन गर्यो भन्दा चाहिँ यसरी उहाँ हेलिकप्टर चढेर गइसकेपछि देशभरबाट उनलाई खेदेको खेदैछन् नेपाली जनताले, सरको आलोचना गरेका छन्।
अहिले त के अर्थ रहन्छ
जनतालाई सिटामोल पाउँदैनन्, जनता दुःखमा छन्, नेताहरू चाहिँ मन्त्रीहरू चाहिँ मस्ती गर्ने।
गर्छन् त, मोज मस्ती गर्नकै लागि आउनु त गर्छन् नि।
अनि तपाईँ त अहिले पछिल्लो समयमा एमालेको पनि समर्थन गर्न थाल्नुभयो, काङ्ग्रेसको पनि गर्न थाल्नुभयो।
है समर्थन र विरोध कहाँ मैले समर्थन र विरोध मैले हे तेरिका तपाईँ कुरै बुझ्नुहुन्न भने जस्तो यो चाहिँ हेलिकप्टर चढेर जानुको उनको पनि त बाध्यता छ नि त, त्यो पनि त हामीले बुझिदिनु पऱ्यो नि।
पहिला त खुब विरोध गर्नुहुन्थ्यो काङ्ग्रेस भनेपछि तपाईँ के बाध्यता हुनुहुन्छ, के अहिले गाडी चढेर जान सक्नुहुन्थ्यो उहाँ?
जस्तो पहिले होइन नि केपी शर्मा ओलीले अघिल्लो निर्वाचन घोषणापत्रमै चाहिँ पानी जहाज ल्याउने रेल ल्याउने भन्ने त भने हो नि, आरोप त लगाएको होइन नि।
हो हो।
मङ्सिर 17 कि पुस 17देखि चाहिँ नि टिकटै काट्न पाइन्छ भने हो। अनि हेटौँडाबाट त्यो सप्तरी सिरासम्म चाहिँ पुग्ने होइन, पानी जहाज मात्रै कुदाइदिया भए ती मुख्यमन्त्री बानियाले हेलिकप्टर चढ्नै पर्दैन थियो, यो त मान्नुहुन्छ नि। जस्तो रेल पूर्व पश्चिम एकै वर्षभित्रमा भन्नुभएको थियो केपी शर्मा ओलीले होइन, कति वर्ष भयो त्यो आफै मूल्याङ्कन गर्नुहोस्। रेल पनि कुदेन, रेल कुदिया थियो भने पो रेलमा चढेर जान्थे त बानिया,
न पानी जहाज चल्यो न रेल चल्यो होइन।
अनि केही चलेन, अनि के गर्नु त?
अनि गाडी त थियो नि क्या,
गाडीमा कहाँबाट मिल्छ?
गाडीमा मिल्दैन, नेताहरू चढ्न मिल्दैन गाडी।
अनि कहाँबाट त मकवानपुरबाट चाहिँ त्यो उहाँसम्म पुग्नु त बाटै चाहिँ नि अहिले चाहिँ तपाईँको चाहिँ गडबड छ।
बाटो त बनाउनु पऱ्यो नि भनेर नेताले, नेता भइसकेपछि
अनि बनाउन आएका होइनन्, भत्काउन आएका हुन् भनिरहेको छु, अब तपाईँहरू अब मलाई उल्टो खेद्नुहुन्छ। अनि उनले त राम्रो काम गरेका छन् है आज हेलिकप्टर चढेर।
राम्रो।
त्यो जुन ठाउँमा उनी गए नि त्यो वनभोज स्थलमा, बिचरा त्यहाँका जनताहरूलाई छ नि हेलिकप्टर यसरी नजिकबाट कहिले देख्न पाएका रहेनछन्, छुन पाएका रहेनछन्, देख्न पाए छुन पाए रहर त पुग्यो, त्यताबाट पनि हामी हेरौँ न है।
ठिकै गरे होइन इन्द्र बानियाले त्यसो भए।
त्यो त राम्रै गरे बिचरा, कहिले हेलिकप्टर हेर्न नपाएका जनताहरूलाई चाहिँ नि हेलिकप्टर छुने अवसर पनि
तपाईँलाई पनि बचाउ गरिदिनु पर्यो के अरे दिलरामजी भनेर भने क्या कसो काङ्ग्रेसको नेताले होइन त्यसो भए।
अहिले मेरो त्यो खेती अब के गर्नु त?
अनि सबैले विरोध गरिरहेको छ नि, तपाईँ चाहिँ ठिक गर्यो भन्दैन।
रेल छैन, पानी जहाज छैन, बाटो चाहिँ नि तपाईँको
ओलीलाई झन् उल्टा ओलीलाई दोष दिँदै हुनुहुन्छ। इन्द्र बानिया हेलिकप्टर चढे अनि ओलीलाई किन दोष दिनु तपाईँले?
अनि बनाइदिया भए त चढ्दैन थियो नि त। जस्तो ओलीले रेल पनि कुदाइ, हे तेरिका तपाईँले कुरै बुझ्नु भएन, जाँदैन छ भने किन जान्छ भनेर भनिदिया त, अनि किन बोल्या त?
अनि त्यहाँ जान्थ्यो त पानी जहाज रेल पूर्व पश्चिम होइन सबै ठाउँ भइहाल्यो।
मैले आरोप लगाएको हो र। अनि पानी जहाज पनि कुदिएको थियो, रेल पनि कुदिएको थियो र अनि चाहिँ तपाईँको चाहिँ नि बानिया हेलिकप्टर चढेर गएको थियो भने के गरे है बानिया, तिम्रो आफ्नो निजी खर्चबाट गयौ कि राज्य दोहन गऱ्यौ भनेर प्रश्न उठाउँथ्यौँ नि त हामीले। अन्त केही विकल्प नभएपछि के गर्नु त? जानु परेन, हेलिकप्टर चढेर गए, बनाइदिनु पर्थ्यो नि त।
भने यसको दोष पनि ओलीले लिनुपर्ने भयो नि। तपाईँ ओलीको यसरी खेदो किन खन्नुहुन्छ?
थलमार्ग कहाँ खेदो खन्या भने हे तेरि तपाईँहरू अझै कुरो।
तपाईँको जिल्लावासी तपाईँको गर्व गर्नुपर्ने होइन र प्रधानमन्त्री हुनुभयो पटक पटक।
ए बाबा, एकै वर्षभित्रमा पूर्व पश्चिम काठमाडौँ के अरे केरुङ काठमाडौँ, काठमाडौँ पोखरा कुस्मा, अनि तपाईँको ए के अरे म्याग्दी बेनी कुस्मामा त स्टेसन
तपाईँ गर्व गर्नुहोस् क्या, तपाईँको झापाको एउटा झापामा जन्मिएको एकजना नेता
के का लागि गर्व गर्ने होइन? झापा तेर्सोमा हो जन्मे,
तेह्रथुम्बा झापाली भन्छ नि त उनलाई, झापाकै हुन्।
झापा बसाइसरे नि त
झापा बसै सारे नि अहिले त झापाकै भयो नि त।
होइन, अहिले होइन, अहिले त भक्तपुरको हो
अनि त्यहाँ झापाकै त भयो नि, उहाँको भक्तपुर भइसक्यो होइन, तर चुनाव त त्यहाँबाट लड्छ नि त उहाँ, निर्वाचन क्षेत्र त त्यहाँ भयो क्या।
होइन, बसाइसराई भइसकेको छ उहाँको है। लड्छन् तर होइन, निर्वाचन क्षेत्र पो त्यहाँ भयो त। जस्तो झापा क्षेत्र नम्बर 5 निर्वाचन क्षेत्र केपी शर्मा ओलीको, तर म चाहिँ त्यहाँको मतदाता हो। केपी शर्मा ओली चाहिँ त्यहाँको आफू उठेको निर्वाचन क्षेत्रमा उनी आफै चाहिँ मतदाता होइनन् कि, उनी भक्तपुरका मतदाता हुन्।
होइनन्, तर त्यहाँको निर्वाचन क्षेत्र भयो होइन, तपाईँको निर्वाचन क्षेत्रबाट जितेर आएको मान्छे 3 पटक प्रधानमन्त्री भयो, 4 पल्ट हेर्नुहोस् त, 4 पटक प्रधानमन्त्री अनि 3 पटक पार्टीको अध्यक्ष, एउटा गौरवशाली पार्टी नेकपा एमालेको।
चारपल्ट, अनि आठैपल्ट भए पनि के भयो त? अनि
हेर्नुहोस्, तपाईँ गर्व गर्नुहोस् क्या त्यसमा, नगर्ने।
के अर्थ रहन्छ? ए गर्व तपाईँले अघि आफै भन्नुहुन्थ्यो सिटा
यतिको मान्छे झापामा जन्मिन्छ त अब फेरि
झापामा जन्मे होइन, तेर्सोमा जन्मे भन्छु।
अनि झापा निर्वाचन क्षेत्र नम्बरबाट लड्ने मान्छे पाउनुहुन्छ त्यत्तिको, अब केपी ओली जतिको।
निर्वाचन क्षेत्र त खै पाएन छन् त, झापाले त पटक पटक पठाएका छन्। तपाईँले अघि नयाँ टेस्ट गर्नु पऱ्यो भन्नु पनि 64मा माओवादीलाई नै जिताएर पठाइदिएका थिए। हामी त प्रयोगशाला भयौँ कि
अनि अबको निर्वाचनमा तपाईँले ओलीलाई फेरि भोट नहाल्ने, त्यसो भए
के का लागि हाल्ने?
फेरि प्रधानमन्त्री बनाउनु,
बनेर के हुन्छ? मैले नहाले पनि त बनेकै हो नि।
पार्टी अध्यक्ष बनिसक्नु भयो।
अस्ति पनि त भोट त मैले हालिदिएको थिएन, पार्टी अध्यक्ष पनि भयो कि अरे।
तर समस्या यही छ क्या, तपाईँले नचाहँदा पनि, तपाईँले भोट नहाल्दा पनि फेरि ओली प्रधानमन्त्री हुने।
ए बा भए त जनताले अनुमोदन गर्छन्, मैले किन टाउको दुखाउने?
तपाईँले विरोध चाहिँ किन गर्नुहुन्छ भने क्या?
तर यसपालि परिस्थिति त्यस्तो, समर्थन चाहिँ के का लागि गरिदिनु त्यो पनि भनिदिनु पऱ्यो नि त।
राष्ट्रवादी नेताहरू नि त केपी ओलीलाई भन्छन् एमालेहरूले, मैले चाहिँ भने नि फेरि तपाईँले नि सुन्नु भएको छैन।
भन्न पाइन्छ, भन्न पाइन्छ, होइन भन्न पाइन्छ, होइन जनताले होइन
यो देशमा कोही विदेशीका सामु नझुक्ने नेता कोही छ भने केपी ओली हो भने।
होइन भन्न पाइन्छ। त्यो झोलेले भन्ने होइन, झोलेले भनेका कुराको के धारणा राख्नु?
तपाईँको धारणा के छ भने क्या त्यसमा? के नभन् त्यसमा?
झोलेले बोलेका कुराका पछि लाग्नु पर्ने मैले?
तपाईँलाई राष्ट्रवादी लाग्दैन भने केपी ओली? किन लाग्दैन भन्नुहोस्, किन लाग्दैन भन्नुहोस्?
पहिले राष्ट्र के हो, राष्ट्र बुझ्नु पर्यो होइन। अनि त्यस पछाडि राष्ट्रवादका कुरा नि बल्ल आउँछन्। मार्क्सवाद र लेनिनवाद हुँ गर्दै हिँड्ने, के हो मार्क्स, के हो लेनिन? यो योगदान के? नेपाल चाहिँ तपाईँको चाहिँ निर्माणमा मार्क्स र चाहिँ तपाईँको लेनिनको, स्टालिनको, माओको के योगदान भयो त?
सर्वहाराको मुक्ति
अनि तपाईँ अघि आफै भन्दै हुन्थ्यो गरिब जनताले सिटामोल पाएनौँ भन्नुहुन्छ, अनि सर्वहाराको मुक्ति हुन्छ? अनि त्यो हिसाबले चाहिँ कुन
विचारमा त भयो नि त, व्यवहारमा नभए पनि।
व्यवहारमा पो चाहियो त हामीलाई, के विचार, कुन सिद्धान्त?
विचारले के गर्नु होइन?
विचारले त छाक टर्दैन त, व्यवहारिकतामा चाहिँ तपाईँको चाहिँ आउनु पऱ्यो कि
अब यो देशको पुरानो नेपाली काङ्ग्रेस 2007 सालपछि विशेष गरी पुरानो राजनीतिक दल, सबैभन्दा जेठो पार्टी होइन, जेठो पार्टी काङ्ग्रेसै भन्छन् कि तपाईँ फेरि यहीमै
होइन? जेठो प्रजा परिषद हो। ए बाबा त भन्छन् भनेर म मान्छु त। आज शुक्रबार होइन, आज शुक्रबार होइन,
त्यहीबाट त काङ्ग्रेस आएको त अनि त्यही काङ्ग्रेस होइन र त्यही प्रजा परिषद भनेको कसरी होइन?
होइन होइन त प्रजा परिषदको इतिहास छुट्टै छ। जस्तो एकछिन हामी अनावश्यक हामी विवादमा नजाउँ न।
तर त्यहीबाट आएका केही नेताहरू त काङ्ग्रेस भयो नि त।
मैले के भनिरहेको छु भने आज शुक्रबार हो नि, अनि कसैले मङ्गलबार हो भन्छ भने म उसैका पछि त कुद्दिनँ नि त, भएको त स्वीकार्नु पऱ्यो नि।
त्यही प्रजा परिषदबाट काङ्ग्रेस आएको होइन र भने।
होइन नि, यस्तो थियो। प्रजा परिषद चाहिँ तपाईँको चाहिँ नि यहीँ काठमाडौँमै भूमिगत रूपमा चाहिँ नि होइन, केही चाहिँ जुझारु युवाहरू होइन मिलेर चाहिँ नि गठन गरे। त्यसको चाहिँ नि अध्यक्षको रूपमा चाहिँ नि सभापतिको रूपमा भनौँ न जिउँदो सहित भन्छन् टङ्कप्रसाद आचार्यजीलाई चाहिँ नि राखियो होइन। त्यस पछाडि
अनि ती काङ्ग्रेसकै नेता होइनन् र पछि गएर
होइन नि काङ्ग्रेसले के गर्यो भने जस्तो बिपीले चाहिँ नि अखिल भारतीय गोर्खा कङ्ग्रेस भन्ने चाहिँ दर्ता गरेका थिए।
भारतीय
अखिल भारतीय गोर्खा कङ्ग्रेस हो नि त बिपी कोइरालाको पार्टीको नाम, तपाईँहरूलाई थाहै रहेन।
नेपाली काङ्ग्रेस भन्नुहोस्, त्यसरी नभन्नुहोस् क्या, त्यसले अपमान नगर्नुहोस् न।
ए नेपाली काङ्ग्रेस होइन, नेपाली काङ्ग्रेस कसरी रहन गयो भन्ने चाहिँ सोध्नु न मलाई। अनि पछि कलकत्तामा चाहिँ अधिवेशन गर्दाखेरि छ नि गणेशमान सिंह भागेर गए भन्ने कुरो आयो हो, उनी पनि गए। अधिवेशन गर्दै जाँदाखेरि यता तिरङ्गा झन्डा रहेछ।
खैर त्यो ठिक छ, अब हामी अहिलेको कुरा गरौँ होइन, त्यो बेला ठिकै छ।
ए एउटा प्रसङ्ग आएको सकिहालौँ न। तिरङ्गा झन्डाको चाहिँ मुनि चाहिँ कङ्ग्रेस गठन गर्न थालेछन्। अखिल भारतीय गोर्खा काङ्ग्रेस, अखिल भारतीय राष्ट्रिय काङ्ग्रेस भन्ने चाहिँ दुईवटा थिए। मर्ज गरिसकेपछि गणेशमानजीले लौरो बजारेर कहाँ चाहिँ यो भारतको तट नेपाली काङ्ग्रेस राख्ने भनिसके पछाडि नेपाली काङ्ग्रेस पार्टी राख्यो र यो चाहिँ तिरङ्गा होइन, यहाँ कोही महिला छैनन्, महिलाको पेटीको टाँसौँ एउटा अलिकति भए पनि नेपालीपन देखिन्छ, नेपालको झन्डा खै भनिसकेपछि अनि सारा कलकत्तामा खोजेर अनि त्यो नेपालको झन्डा चाहिँ राखेर अनि त्यो गरेर चाहिँ गठन भयो कि गणेशमानजीले नै प्रस्ताव गरायो नेपाली काङ्ग्रेस।
ल त्यो फरक पाटो भयो।
र अनि त्यस पछाडि सुन्नुहोस्, गणेशमानजी चाहिँ प्रजा परिषदको चाहिँ रूपमा प्रतिनिधि भएर चाहिँ कङ्ग्रेसको चाहिँ प्रथम अधिवेशनमा प्रवेश गरे। बाहिर निस्किँदा उनी नेपाली काङ्ग्रेसको नेता भएर निस्के। र एउटा रोचक चाहिँ कुरो के छ भन्दाखेरि त्यो अधिवेशनले पार्टी सभापति कसलाई चयन गरेर थाहा छ? टङ्कप्रसाद आचार्यलाई। नेपाली काङ्ग्रेसको पहिलो महाधिवेशनबाट चाहिँ तपाईँको चाहिँ चुनिएका पार्टी सभापति भने टङ्कप्रसाद आचार्यजी हो।
काङ्ग्रेसै त भयो नि त अनि ती पछि त।
भएन नि, उनले कहाँ माने त पछि, उनी त जेलमा थिए बिचरा, जेलमा थिए नि। पछि चाहिँ रिहा भएपछि तट म कहाँ जाने हुन्छ, हुँदैन भनेर कहाँ बसेन नि काङ्ग्रेसमा उनी।
होइन, त्यति बेलादेखिको काङ्ग्रेस अहिले हेर्नुहोस् त, तपाईँले हेरिराख्नु भएको छ क्या काङ्ग्रेसको रमिता होइन, मजाले हेरिराख्नु भएको छ नि।
हेरिरहेको छु, हेरिरहेको छु।
पार्टीभित्रै सम्भवतः कुन दिन पार्टी कार्यालयबाट, बीपी स्मृति भवनबाट, सानेपा स्थित पार्टी कार्यालयबाट कुन दिन काङ्ग्रेसभित्र कुटाकुट भयो भन्ने खबर सुन्नुपर्ने हो, त्यो नौलो मान्नुपर्ने विषय छैन होइन काङ्ग्रेसमा
नौलो कहाँ छ त, प्रत्येक उसमा कुटाकुट भएकै त छ नि।
अहिलेसम्म त छैन, छ र योभन्दा अगाडि त्यस्तरी बाहिरै कुटेको त आएको छैन नि त, विवाद भएको छ बरु।
के को नआउनु, च्याट के को नआउनु, त्यो तपाईँले सूचना नपाएको मात्रै हो। सूचना हानाहान गर्छन् मराहरू चाहिँ काटाकाट गर्छन्, के के गर्छन् नि।
कुटाकुट पनि हुन्छ त्यहाँ।
अनुशासन नभएपछि जे गरे नि भइहाल्यो नि। जस्तो हाम्रो चाहिँ कस्तो हुन्छ थाहा छ, अधिक होइन सुन्नु न, फुटे फुट्छ नफुटे फुट्दैन त्यतातिर ए तरिका यिनीहरू नफुट्दा होइन, नफुट्दाखेरि जनता र देशले के पायौँ, फुट्दाखेरि के नै हाम्रो चाहिँ बिग्रिन्छ र।
होइन, अब के हुन्छ भन्नुहोस् त, काङ्ग्रेस फुट्दैछ भन्ने तपाईँलाई मतलब छैन भने नि यो देशको प्रमुख राजनीतिक दल।
तर मैले के भने हामी अधिकांश नेपाली गोर्खे पऱ्यौँ नि त, हाम्रो बुद्धि चाहिँ कस्तो छ भने नि हतारमा निर्णय गर्ने कि अनि फुर्सदमा पछुताउने। जस्तो कङ्ग्रेसको क्रियाशील सदस्यहरू जो जो छन् नि त, जग त क्रियाशील सदस्य नै हो नि त, महाधिवेशन प्रतिनिधिहरू नै हुन् नि। अनि त्यसलाई चाहिँ व्यवस्थापन गर्न भनेर देउवाले चाहिँ नि गगन थापालाई जिम्मेवारी दिए। जिम्मेवारी चाहिँ पार्टीले चाहिँ दिइसके पछाडि त उनी गगन त अब सर्वेसर्वा भयो नि त, मुलुकभरि त उनको वर्चस्व रहने भयो। 55% त चाहिँ तपाईँको दस्तखत उनले कलेक्सन गरिसकेका छन् होइन। अनि अहिले देउवा बिना काममा दिएछु भन्छन्, उनी पनि त गोर्खे परे नि त होइन। हाम्रो यो घाटा हुन्छ, हतारमा निर्णय गर्छौँ, फुर्सदमा पछुताउँछौँ। अहिले चाहिँ देउवालाई भएको त्यही हो। यिनीहरू त गर्छन् तपाईँको हल होइन।
काङ्ग्रेस फुट्छ त अब त्यसो भए
काङ्ग्रेस चाहिँ तपाईँको चाहिँ यिनीहरूले चाहिँ अहङ्कार त्यागेनन् भने काङ्ग्रेस त फुटको सङ्घारमा पुगिसक्यो त।
अहिले स्पष्ट देखियो होइन दुई खेपामा
त्यो त प्रश्न छ नि, यो त पहिलेदेखि 36 र 76 भनेर त पहिलेदेखिकै हो नि।
होइन, इटर र अब संस्थापन त पहिलेदेखि भयो कि तैँले अहिले विवाद चाहिँ सतहीमा आयो, अब साँच्चीकै पार्टी टुक्रिने ठाउँमा पुग्यो भने
तपाईँलाई म होइन ए बाबा, हिजो देउवाले पार्टी चाहिँ फुटाउँदा हुन्छ भने गगन र विश्वप्रकाशले फुटायो भने के आश्चर्य मान्नुहुन्छ तपाईँ?
तपाईँ खुसी हुनुहुन्छ होइन?
है खुसी दुखीको होइन नि त, आफूभन्दा सिनियरले जे सिकायो अनि जुनियरले सिक्ने त्यही होइन र। जस्तो कलश चिन्ह लिएर देउवाले चाहिँ तपाईँको चाहिँ निर्वाचन आयोगमा नेपाली काङ्ग्रेस प्रजातान्त्रिक दल दर्ता गरे हो, थाहा छ तपाईँलाई? यो संसद भवन जलो नि, त्यहाँ पहिले वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र भनेर नामाकरण गरिएको थियो। अनि पार्टी सभापति चाहिँ कसलाई बनाउने त भन्ने कुरो चलो, रामचन्द्र पौडेललाई भन्ने कुरा भयो। अनि त्यहाँ देउबा लगायत जो जो गयो नि देउबासँग, त्यहाँ कृष्ण सिटौला पनि हुन् है। अनि सभापति रामचन्द्र पौडेललाई बनाउने भन्ने हिसाबले यिनीहरू चाहिँ त्यो तयारी गरे। गरिसकेपछि आउँदैनन् है। अनि उद्घोषकले चाहिँ बिचरा माया पनि लाग्छ कि मलाई, रामचन्द्र पौडेलज्यू हाम्रो चाहिँ भावी चाहिँ पार्टी सभापति, ल यहाँ पुलचोक आइपुग्नुभयो भन्छन्। अनि 5 मिनट पछाडि चाहिँ नि कुपन्डोल आइपुग्नुभयो, भर्खरै प्राप्त जानकारी अनुसार उहाँ चाहिँ थापाथलीको पुल होइन क्रस गरेर चाहिँ आइसक्नुभयो, माइतीघर मण्डला भन्दैछन् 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 भन्दैछन्। एक्कासी चाहिँ तपाईँको चाहिँ कसले सुनाइदियो गिरिजालाई, गिरिजाको फोन बज्यो पौडेललाई, ए म पछि तिमी नै हो भनिदिएछन्। सिटौलालाई ए तेरिका पछिको चाहिँ हेर्ने तिमी होइन उसलाई भनेर बल्लाटारतिर छिरेछन्। अनि त्यहाँहरू अधिकांश चाहिँ तपाईँको चाहिँ त्यहाँ भेला भएका गिरिजाका विरोधी खेमाहरूले देउबालाई अब पौडेलले धोका दिए, कालो बाहुन भन्छन् के रामचन्द्र पौडेललाई, त्यो धोका दिए हुनाले यो कालो बाहुनले धोका दियो, अब प्रेसिडेन्ट तपाईँ नै हुनु भनेर चाहिँ देउबालाई चाहिँ प्रजातान्त्रिक काङ्ग्रेसको सभापति बनाएको हो कि भगवती त्यसो हो।
अब रवि बालेन र कुलमारीको प्रसङ्ग जोडौँ थोरै। तपाईँले नजिकबाट हेर्नु भएको छ, उहाँहरूले एकता गर्नुभयो। एकता पछाडि आगामी निर्वाचनपछि भावी प्रधानमन्त्रीका रूपमा काठमाडौँ महानगरका मेयर रहेका बालेन शाहलाई अगाडि सार्यो। चुनाव हुने हो कि हुने होइन त्यो पनि थाहा छैन। संशयका बीच किन बालेनलाई प्रधानमन्त्रीका रूपमा अहिले नै रासोपाले अघि सार्यो? के ग्यारेन्टी छ उसले बहुमत ल्याउँछ र उसैको सरकार बन्छ र बालेन प्रधानमन्त्री बन्छ भन्ने
बहुमत कुनै पनि दलको बन्दैन, यो संविधानले बन्न दिँदैन बहुमत।
संविधान बाधक हो त्यसमा?
त्यो त मिश्रित चुनावी छ नि त, प्रत्यक्ष र समानुपातिक। अन्त समानुपातिक चाहिँ जोडिएपछि कसैको बहुमत पुग्दैन। र तपाईँले बालेनलाई भन्नु, मलाई जहाँसम्म लाग्छ यसपालि चाहिँ काठमाडौँका सचेत मतदाताले बालेनलाई मतदान चाहिँ गर्छन् जस्तो लाग्दैन।
किन गर्दैन? बालेन जतिको मान्छेले गर्दैन।
होइन, जतिको भन्ने कि कस्ता कस्तालाई त के के गर
बालेन जतिको लोकप्रिय हेर्नुहोस् त, अहिले जताततै बालेन हाई हाई
है हुन दिनु न, हुन दिनु।
किन भन्नुहोस् न? तपाईँलाई किन रिस भन्नु न, यसरी तपाईँलाई आवेग किन हुन्छ भन्नु त?
अब मैले रिस होइन भने आवेगमा म आएकै थिएँ, तपाईँ पो आइराख्नु भएको छ।
तपाईँलाई
मैले के भनिरहेको छु भने
तपाईँ जसको पनि खेदो खन्ने क्या, तपाईँ रवि ठिक नदेख्ने, बालेन ठिक नदेख्ने, कुलमान पनि ठिक नदेख्ने।
तपाईँ प्रश्नमाथि प्रश्न नराख्नु न, एउटा प्रश्नको चाहिँ उत्तर ध्यान दिएर सुन्नुहोस्। मैले के भनिरहेको छु भने उनलाई काठमाडौँका मतदाताले 5 वर्ष चाहिँ नि मेयरमा निर्वाचित गरे हो कि होइन?
हो
यो आरोप ला हो र मैले खेद्या हो र?
हो।
अनि उनी जिम्मेवारीबाट भाग्न पाउँछन्? पाउँछन्। अनि जिम्मेवारी चाहिँ तपाईँलाई चाहिँ नि यहाँ हाम्रो सन्देश जुन छ नि च्यानल, तपाईँलाई जुन जिम्मेवारी दिएको छ तपाईँले टेढेमेढे गर्न थाल्नुभयो भने तपाईँलाई चाहिँ हाम्रो सन्देशले सधैँभरि चाहिँ राखिरहन्छ। ल भाइ तलब यहाँ बुझ, आफ्नो बाटो लाग, आजसम्मको कति हो ल अलि, किनभने तैँले जिम्मेवारी पुरा गरिनस्। त्यही हो, जनताले पनि त्यही भन्ने त्यही हो।
होइन, रवि बालेन कुलमानले पनि यो देश बनाउन सक्दैनन्, अब निकास दिन सक्दैन मुलुकलाई। तपाईँको निष्कर्ष?
दिएदेखि त राम्रो, हामीले त कामना गरौँ न, कामना गरौँ।
भोट नहाल्ने सहयोग नगर्ने तपाईँ,
हजुर,
भोट नहाल्ने सहयोग नगर्ने तपाईँ, वैकल्पिक राजनीतिक शक्तिहरू एक ठाउँमा आएका छन्
कसलाई वैकल्पिक भनेको के हो?
नैँहरू पुरानाहरूलाई, पुरानाहरू भएनन् भनेर अब विकल्प दिने, जनतालाई समस्याको समाधान गर्ने।
यसो गरौँ त्यसो भने, अब यसो गरौँ। अनि पुरानो होइन न, यो त नयाँ पुरानाको त अर्थै भएन नि। नयाँहरूले जस्तो नयाँ चाहिँ राजनीतिक चाहिँ तपाईँको एजेन्डा बोकेर अगाडि आएको थियो भनेदेखि ए नयाँ है भनिदिँदा हुन्थ्यो, तर पुरानैहरूले जुन राजनीतिक एजेन्डा चाहिँ तपाईँको चाहिँ नि बोकेर हिँडेका छन् नि, होइन मैले राजा बोक यिनीहरूले बोक्नु पनि पर्दैन, जरुरी छैन कि, आवश्यकता छैन।
के राजा बोकिदिनु पर्ने थियो उहाँहरूले?
तपाईँ राजामा किन जानुहुन्छ एक्कासी?
अनि तपाईँहरू दुई चारजनाले बोकेर राजा आउँछन् त यो देशमा
अनि मैले चाहिँ आउँछन् भनेको छु र कहाँ भनेको छु?
भन्नुहुन्छ नि तपाईँले त, आउँछन् भन्नुहुन्छ, तपाईँ ल्याउने भन्नुहुन्छ,
होइन, त्यो त होइन, समयले निर्धारण गर्छ, तपाईँले ल्याउने होइन, मैले ल्याउने होइन। समयले त्यो समय प्रतीक्षा गर्नुहोस् न, किन आत्तिनुहुन्छ तपाईँ?
आउँछ यो देशमा राजा।
एकैचोटि चाहिँ तपाईँ राजासँगको विषयमा पछि छुट्टै बहस गरौँ न, पहिले चाहिँ जुन भन्नुभयो नि तपाईँले, अनि पुरानाहरूकै राजनीति इथिक्स चाहिँ तपाईँको चाहिँ खल्तीमा बोकेर हिँड्छन् भने अनि त्यो नयाँ हुन्छ,
सङ्घीयता चाहिन्छ, संविधान बेस छ भने बालेनले हेर्नुहोस् त,
अनि नयाँ हो त त्यो। सङ्घीयता चाहिन्छ, संविधान बेस छ भनेर त
होइन सुधारौँ त भने नि, संशोधन गर्नुपर्छ नि।
संशोधन त माओवादीले पनि संविधान संशोधन गरौँ भनिरहेको छ, कङ्ग्रेसले पनि भनिरहेको छ, एमाले पनि भनिरहेको छ नि।
होइन खराब कुराहरू संशोधन गरे भइगयो नि त, के बिग्रियो?
हजुर, अनि खराब किन लेखे आएर त?
खराब कुराहरू संशोधन गरेर अगाडि बढ्दा। अनि लेख्नेहरूले बिगारे, बालेनहरूले लेखा त होइन, रविले लेखा त होइन, तपाईँ हामीले लेखा पनि होइन, लेख्नेहरूले बिगारे, अब सपारौँ भन्न त पायो नि त।
अब यसरी यसरी हो, बल्ल तपाईँ बोल्न त पाइयो नि त, गर्छु भनेर जस्तो बालनकै कुरा गरिहाल्नुभयो तपाईँले होइन। मैले सानो उदाहरण दिएँ, जिम्मेवारीबाट उनी चाहिँ भाग्ने करिब करिब चाहिँ उनको त्यो निश्चित भइसक्यो होइन। चुनाव लड्ने भनेपछि मेयरबाट त राजीनामा दिनु पऱ्यो, नम्बर 1।
हो दिनु पर्यो।
नम्बर 2, राजनीतिक एजेन्डा पुरानै छन्, संशोधन चाहिँ कुन कुनमा गर्ने अरे त्यो अहिलेसम्म उनीहरूले भनेका पनि छैनन्।
छैन, केही पनि छैन।
छैन भने अनि के हावामा चाहिँ हिँड्नु पर्ने?
त्यो भएर तपाईँले समर्थन गर्नु भएन, भोट नहाल्ने हुनु भयो नि तपाईँ।
ए बाबा, भोट हाल्ने हो त पुरानै छँदै थियो त,
होइन ओली देउबा प्रचण्ड भन्दा त बालेन रविहरू ठिक भएन नि र भने।
कुन हिसाबले ठिक? त्यही ओली देउबा प्रचण्डले चाहिँ नि होइन तपाईँको चाहिँ अङ्गीकार गरेको चाहिँ राजनीतिक एजेन्डा कतिपल्ट भन्नु एउटै
उनीहरूले भ्रष्टाचार गरेका छैनन्, उनीहरू निष्कलङ्क छविका छन्,
को?
रवि बालेनहरू भन्छन् क्या जनताले, मैले पनि भने होइन,
महालेखा परीक्षकको कार्यालय देख्नु भएको छ?
देखा छ।
यहीँ छैन पर्दैन, 200 यहाँबाट करिब 200 मिटर होइन। केही नगर्नु, सूचनाको हक छ, एउटा निवेदन लेख्नुहोस् होइन। त्यहाँ काठमाडौँ महानगरपालिकाका मेयरज्यूको चाहिँ बेरोजी कति छ भन्नु त 70 करोड थियो, 72 करोड जति पुग्यो होला अहिले। त्यो जुन लोकप्रिय छन् भन्नुभयो नि, त्यो तपाईँको चाहिँ केही सञ्चार माध्यमहरूलाई खरिद गरेर उनको चाहिँ लोकप्रियता बढाइदिया हो कि, त्यही पैसाको चाहिँ बेरोजी छ। महालेखा परीक्षकले निकाल्यो, मैले आरोप लगाएको होइन है।
अनि कुलमानप्रति पनि तपाईँको भरोसा छैन?
जति पनि चाहिँ ट्रान्सफर्मरहरू पड्याङ पड्याङ पड्किन्छन्, आगलागी भएको चाहिँ समाचार आउँछ नि, हो, त्यो कमर्सियल प्रकारको चाहिँ ट्रान्सफर्मर चाहिँ कुलमानकै पालामा खरिद गरिएको हो। अब मैले के भन्नु योभन्दा? र उनीहरूको चाहिँ एकता भन्नु पनि तपाईँ एकता उनीहरू आफैले चाहिँ नि तपाईँको चाहिँ नि स्वतस्फूर्त रूपमा होइन मिले होइन भने हेतेरिका स्वतस्फूर्त रूपमा उनीहरू चाहिँ मिलेकै होइनन् भने।
होइन मिले क्या, लामो सकसपछि उहाँहरू मिल्नु भयो क्या, एकता गर्नुभयो, अनि के भएको, कसले मिलायो त्यसमा?
जस्तो बालेनकै स्टाटसमा आरोप लागेको होइन है, भएको जिम्मा मसँग यो नखोज्ने चाहिँ प्रश्न नगर्नुहोस् न, सुन्नुहोस् हेतेरी छोडिदिनु न, पहिलो कुरो सुन्नु, नयाँ पुरानो सबै चोर हुन् भनेर बालेनले स्ट्याटस हालेको त थाहा छ होला नि,
सुदन बाबु बधाई छ भने उनले। हो हो, रासोपा पनि फु भनिदियो उनले।
हो। अनि भनेपछि कहाँ आएर त? भनेपछि उनी त्यहाँ आएका होइनन्, उनलाई त्यहाँ ल्याइएको हो।
जबरजस्त।
अपहरणकै शैलीमा चाहिँ ल्यायो भन्ने चाहिँ यत्रो सामाजिक सञ्जालमा चाहिँ ऊ छ।
त्यो त बालेनले भन्नु पऱ्यो नि त, मलाई अपहरण गरेर ल्याइयो, कुलमानले भन्नु पर्यो।
समय आएपछि होइन, समय आएपछि उनले त भन्दैनन्, तर स्ट्याटस चाहिँ हाल्छन्। त्यो प्रतीक्षा गर्नुहोस्, कुन दिन चाहिँ त्यो कुन के तान्छन्, त्यो तानेका तालमा फ्याट्टा हालिदिन्छन्।
अनि त्यो हेर्नु, स्क्रिनसट चाहिँ गरिहाल्नुहोस् है।
उनी तान्छन् भन्ने सूचना कसले दियो तपाईँलाई?
ए ती म जहाँ बस्छु तीभन्दा माथितिर हो कि बालनको घर।
बस्ने पनि तपाईँले देख्नु भएको छ तान्दा अहिलेसम्म के आँखाले प्रत्यक्ष?
ए तेरिका त्यो तपाईँलाई ल अहिले पनि मैले ल मलाई हाल्नु न त मानहानि मुद्दा, यो त मैले बोलेकै हो नि, होइन कहाँ भनेको छु। उनले चाहिँ नि त्यो विनयले पो भन्थ्यो मलाई, हाम्रो विनय बसेको छ नि व्यवहारिक लास व्यवस्थापन गर्ने, मलाई म्यासेज गरेको छ, म्यासेज सुरक्षित छ है। के अरे भन्दाखेरि त्यो लागु पदार्थको त विभिन्न नाम हुन्छ नि, आइस भन्ने हुन्छ अरे के हो त्यो आइस, त्यो डल्लो आइस होइन नि, फेरि त्यो पानीको डल्लो त आइस होइन, अर्को नामै आइस भन्ने हुन्छ अरे। अब त खोइ के के मिसाएर खान्छन् थाहा छैन। त्यो खाएपछि चाहिँ त्यो जुन किसिमको स्ट्याटस बालेनले हाल्छन्, जुन किसिमको हरकत गर्छन् नि, हो त्यो हुन्छ। त्यो आइस खाएर हो दाइ भन्थ्यो विनयले मलाई, किनभने उनी अहिले सुधार गृह चलाएर बसिरहेछन्
उनले भन्याभरमा तपाईँले भनिदिनु भयो।
होइन। ऊ पनि पहिलेको त लागु चाहिँ औषधि प्रयोगकर्ता नै हुँ भनेर बोलिरहेको छ नि त विनय बस्नेतले पनि।
एकपटकको उहाँ पनि हो,
अनि हो उनी अब अहिले त्यो त्यतातिर चट्ट छाडेर एउटा चाहिँ राज्यले गर्नुपर्ने जिम्मेवारीको भूमिका त आफूले निर्वाह गरेका छन् नि त।
आफूले गरिराख्नु भएको छ हो।
हो अनि त्यो मेरो चाहिँ अन्तर्वार्ता सुने दाइ त्यो नाम चाहिँ यो आइस हो है, आइस खाए पछाडि यो सस्तो मस्तो चाहिँ नि त्यो हुँदैन अरे, त्यो अलिक महँगो
भनेपछि यिनीहरू कसैबाट देश बन्दैनन् दिल्लीराम सर, तपाईँको निष्कर्ष?
होइन। तपाईँलाई अब त विश्वास लाग्यो भने त तपाईँको अधिकारको कुरा भयो, मलाई चाहिँ विश्वास छैन, त्यो त मेरो अधिकारको कुरा हो नि त।
तपाईँलाई विश्वास छैन बालेन रवि कुलमान जो आए पनि केही हुँदैन होइन?
के हुन्छ खोइ,
प्रधानमन्त्री बालेन प्रधानमन्त्री बनेछन् भने नि यो देश बन्दैन होइन?
तपाईँले पहिले त 64मा देख्नु भएन, अब प्रधानमन्त्री चाहिँ प्रचण्ड भयो भने काया पलट हुन्छ भन्ने हामी कान यिनै हुन्।
सिङ्गापुर बनाइदिन्छु भन्नुभयो उहाँले, 10 वर्षभित्र यो देशलाई सिङ्गापुर।
अनि ए सबैभन्दा पढे लेखेको विद्वान PhD Baburam Bhattarai अब प्रधानमन्त्री भयो, अब मुलुकले काँचोली फेर्छ, फेरो फेरो।
के चाहिँ अनि राजा आएपछि काया पलट हुन्छ यो देश?
अनि मैले राजाको प्रसङ्ग गरेकै छुइनँ नि, यो त अब जनतालाई छोडिदिनु न, यो त जनताको जिम्मेवारीको कुरा हो नि।
समाधान के हो भन्नु क्या तपाईँलाई? अबको निकास के हो? यिनीहरूबाट बन्दैन भनेपछि कोबाट बन्छ त्यो त भनिदिनु पऱ्यो नि त तपाईँले।
कति भन्नु
भन्नुहोस् न, आज पनि भन्नु।
तपाईँको यो कस्तो हुँदो रहेछ भन्दाखेरि गोठाला बिनाको गाईबस्तु हुन्छ नि, के हुन्छ त?
ए भनेको अभिभावक चाहियो होइन त्यसो भए?
के चाहिँदैन तपाईँलाई? तपाईँको अभिभावक बिना तपाईँ यत्रो हुनुभयो, यो ठाउँमा आइपुग्नुभयो। अभिभावक या चाहिँ नि हामी त टुरो भएको छौँ, टुरो बनायो यिनीहरूले।
राष्ट्रपति छैन नि त।
भरे के गर्नु, 48 मिनट टोइलेटमा चाहिँ लुकेर चाहिँ बस्नु पर्दछ, कसलाई फोन हान्दै थियो अरे।
राष्ट्रपति रामचन्द्र पौडेल तपाईँलाई को दिन्छ क्या यस्ता सूचनाहरू भने?
ए बाबा अघि नै मैले भने त त्यो बानेश्वर BICC हलमा छ नि, वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा आइसकेका पौडेल चाहिँ यहाँ आइसके, माइती घर आइसके भनिसके मान्छे उता चाहिँ बालुवाटारतिर छिरे भनिदिइराखेको छु त।
ओके, महत्त्वपूर्ण समय दिनुभयो, समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
धन्यवाद यहाँलाई पनि धेरै धेरै।